हेलो, नमस्कार। आशा छ सबैजना आराम हुनुहुन्छ होला भनेर म आज यहाँहरू समक्ष योभन्दा अगाडि राखेको छाउ गोठ छाउ पडी भन्ने कथाको दोस्रो पार्ट लिएर आएको छु। आशा छ यहाँलाई मन पर्नेछ। मन पऱ्यो भने सेयर गरिदिनुहोस् ल। मेरो कथाको लक्ष्य कसैको चित्त दुखाउनु होइन। म यति नै चाहन्छु कि एउटा सकारात्मक सोच मानिससम्म पुर्याउन सकौँ, स्वच्छ भएर हामी सबैजना बाँच्न सकौँ अनि बचाउन सकौँ। अब यसको पार्ट फेरि दोस्रो पार्ट सुरु गरौँ ल। त्योभन्दा अगाडि जसले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you. सुरु गरौँ है त। एक लाइन अगाडिबाट सुरु गरौँ। बिमला भन्छन्, यसपालि त म त सुत्दै सुत्दिनँ बाहिर। आँखाभरि आँसु पार्छिन् उनी। जङ्गलबाट घाँस लिएर फर्किँदा हतार हतार खाना खाई उनीहरू स्कुल जान्छन्। सीता भन्छन्, कति छिटो खाएर आएछस् है त, एकैछिन पखै झोला लिएर आउँछु। बिमला, आमाले नि कस्तो नबुझेको होला के है, बरु केटा भएको भए हुन्थ्यो नि हामी। सीता हाँस्दै भन्छन्, हो नि है, कस्तो रमाइलो हुन्थ्यो होला, केही बार्न नपर्ने। बिमला भन्छन्, मलाई त पँधेरोमा नि नुहाउन जान मन लाउन्न आजकल, अँध्यारैमा उठाएर लानुहुन्छ आमाले, अलि उज्यालो भएपछि त जम्मै नुहाउने पानी भर्ने हुन्छन्। सीता, हो कि है? यस्तै यस्तै कुरा गर्दै उनीहरू स्कुल पुग्छन्। आज बिमला स्कुलमै नछुने हुन्छन्। आँखाभरि आँसु पार्दै भन्छन्, सीता म त नछुने भएँ के गर्ने अब? सीता भन्छन्, के भयो त, किन पिर गर्छौ? यस्तै त हो नि हामी केटी मान्छेको जिन्दगी। बरु हिँड, छिटो छिटो घर जाम, अरू छोडौँ आज क्लास। हतार हतार उनीहरू घर पुग्छन्। बिमला भन्छन्, आमा आमा आमा, ए कति छिटो आएछस् त आज, के भएर छोरी? बिमला रुँदै भन्छन्, म त नछुने भएँ आमा, म त त्यो गोठमा सुत्दिनँ आमा, मलाई रातभरि डर लाग्छ के। आमा, होइन ए छोरी, अब ठुली भइसकिस् के, किन यति डराउने हो? यही घरमा हामी छौँ, होइन केले खान्छ र भनेको के तँलाई? हामी त यसरी बारी बारी बुढी भइसक्यौँ त, डराउनुहुन्न के छोरी? केही परे हामीलाई बालाई बोलाउनु, राति उठाउनु। बिमला आँगनमै बसेर रुन्छन्। तल गोठबाट निस्कँदै बुवाले भन्छन्, नडरा छोरी, के गर्ने त, पुर्खादेखि चलिआएको चलन हो, सबैले बार्छन् के रे, यसरी रुन हुन्न के, के भन्लान् वल्लो पल्लो घरका मान्छेले? उनी केही बोल्दिनन्। बुवासँग कुरा गर्न अप्ठ्यारो मान्छेन्। आमाले अलग्गै पर राखेर खाजा दिन्छन्। रातमा उही दशौँतिर टालेको सिरक अनि पुरानो ओछ्यान दिँदै भन्छन्, लौ छोरी, अनि टुकी लिएर जानु। बिमला रुँदै, आमा म एक्लै सुत्दिनँ, मलाई साँच्चै डर लाग्छ कि। आमा भन्छन्, हेर छोरी, मलाई माया नलाग्ने हो र तेरो, तर के गरौँ के, सबै छोए नबारे देउता रिसाउँछन् के छोरी। ल अब जाऊ सुत्न भन्दै सामान दिएर आफू घरभित्र जान्छन्। त्यो साँघुरो चिसो छाउ गोठ जहाँ बल्ल बल्ल हटाइन्थ्यो, न ढोका न चुक्कुल। थोत्रो गुन्द्रीमाथि बिछ्याउन लगाइन् उनले। अत्यन्त उदास थिइन् बिमला आज। यसो बाहिर हेऱ्यो, त्यही रुख बिरुवा पनि डरलाग्दा देखिन्थे अँध्यारोमा। उत्तिखेर निदाउने बिमला आज घन्टौँ निन्द्रा लागिरहेको थिएन। पुरानो थुत्रो सिरक तातो हुनुभन्दा चिसो भए जस्तो लागिरहेथ्यो। हावाको सर्र आवाजले पनि उनी झसङ्ग झसङ्ग भइरहेकी थिइन्। रुँदै मनमनै भनिन्, हे ईश्वर, मलाई फेरि कहिले छोरी नबनाइदेऊ है, मलाई फेरि कहिले छोरी नबनाइदेऊ है। डराउँदा डराउँदै कति बेला उनी निदाइन् थाहै भएन। भोलिपल्ट बिहानै विमलाकी आमा, ए विमला, विमला, कति सुतेको भनेको, उठ छोरी उठ भन्दै बोलाउन थालिन्। तर कति बोलाउँदा नि विमला बोलिनन्, उनको आवाज आएन। उनी छाउगोठमै गएर हेर्छिन्, तर विमला त त्यहाँ हुन्निन्। ए विमलाका बुवा, यता हेर्नुहोस् त। उनका बुवा भन्छ, अनि के भयो? आमा, खै विमला त छैन त यहाँ त। बुवा, यतै कता होली नि, यसो हेर न। कति बेर खोज्दा पनि विमला भेटिन्नन्। उनका वरपर साथी सङ्गी बिस्तारै बिस्तारै सबैतिर उनीहरूले उनीहरूलाई खोज्छन्, कैयौँ बेर पर्खिन्छन्, तर विमला आउँदैनन्। उनको बुवा र आमाको मनले हङ्सै छाड्न थाल्छ। उनकी आमा रुन थाल्छिन्। विमलाका बुवा भन्छन्, होइन, कहाँ गई होलिन् के छोरी? उनीहरू सबैतिर खोज्छन्, तर विमला कहीँ भेटिन्न। आकाशमा उडिन् कि धरतीले लग्यो उनलाई, उनीहरूले पत्ता लगाउन सकेनन्। के यही हो हामी मानिस, एउटा कुरीतिलाई आफ्नो बच्चाभन्दा ज्यादा ठाउँ दिने? नछुने हुनु एउटा ईश्वरीय then हो, एउटा प्रकृति हो। यस्तो बेलामा स्नेह दिनुपर्ने, आराम गर्नु भने माया दिनुपर्ने बेलामा यसलाई यातना बनाउनु सही हो त? अनि घर छोइने भए त जमिन पनि त छोइयो नि, जहाँ केटी मान्छेले टेकेको छ। जमिन छोइए त सारा धरातल, सारा पृथ्वी छोइयो, होइन त? कुरीतिलाई छाडी नयाँ रीत अपनाउनु पर्ने, बनाउनु पर्नेमा झन् त्यसलाई अगाडि बढाउने कस्तो प्रथा हो, जसले कैयौँ जीवन बर्बाद बनाएको छ। विमला जस्ता कैयौँ बालिकाहरूको जीवनमा दुःख पीडा भरेको छ, उनीहरूको मुहारको हाँसो छिनेको छ। अनि एउटा बाबा आमाले आफ्नो बच्चाको दुःख नबुझे कसले बुझ्ने त? अर्को कुरा मलाई अचम्म लाग्छ, हामी नारीले आफूले जे दुःख भोगेको छौँ, के त्यो जरुरी छ कि हाम्रो सन्तानले पनि त्यही दुःख भोग्नुपर्छ? यस्तो सोच राख्ने कि हामीले उनीहरूको संरक्षण गर्ने? एकपटक विचार गर्नुहोस् है। बाँच्नुहोस् अनि बाँच्न दिनुहोस्, हाँस्नुहोस् अनि हँसाउनुहोस्। Stay safe. God bless you. Bye bye.